आजको क्लासमा चाहिँ हामी एसी फन्डामेन्टल्सको बारेमा चाहिँ अलिकति थ्योरी पार्टलाई कभर गर्छौँ। फर्स्टमा हामीले बुझ्नुपर्ने कुरा के छ त भने फन्डामेन्टल प्रिन्सिपल के हो त, अल्टरनेटिङ भोल्टेज अर करेन्टको जेनेरेसनको फन्डामेन्टल प्रिन्सिपल के हो भन्ने कुरा चाहिँ हाम्रो फाराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले दिन्छ। अब हामीले अगाडिको 1 र 2 मा चाहिँ डिसी को कुराहरू पढेका थियौँ भने अब हामी यसमा चाहिँ एसीको कुरा पढ्दैछौँ। डिसी भनेको जस्तै हामीले ब्याट्रीबाट आउने भोल्टेज भनेको के हो त, डिसी हो। एसीको कुरा गर्नुपर्दाखेरि हाम्रो घरमा जुन लाइटहरू बालिरहेको हुन्छ त्यो चाहिँ के हो त, एसी हो। ठिक छ। अब फन्डामेन्टल प्रिन्सिपल भनेको के हो अरे, Faraday law of electromagnetic induction भयो। यसको दुईटा ल छ, एउटा फर्स्ट ल र अर्को सेकेन्ड ल। फर्स्ट लले चाहिँ कसरी इलेक्ट्रिसिटी जेनेरेट हुन्छ भन्ने कुरा दिन्छ भने सेकेन्ड लले चाहिँ त्यो जेनेरेट भएको इलेक्ट्रिसिटीको म्याग्निच्युड कति हुन्छ भन्ने कुरा चाहिँ सेकेन्ड लले दिएको हुन्छ। ठिक छ। भनेपछि फर्स्ट लले के भन्छ, जब कुनै कन्डक्टरमा लिङ्क भएको म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ तब त्यो कन्डक्टरमा इएमएफ इलेक्ट्रोमोटिभ फोर्स चाहिँ इन्ड्युस हुन्छ भन्छ भने सेकेन्ड लले के हुन्छ त भने इन्ड्युस्ड इएमएफ को म्याग्निच्युड चाहिँ कति हुन्छ अरे, is equals to rate of change of flux linkage। भनेपछि के हुने छ, rate of change of flux लिङ्केजसँग चाहिँ इक्वल हुन्छ भन्छ। अब यो त भयो हाम्रो फन्डामेन्टल प्रिन्सिपल। अब जेनेरेट हुने भोल्टेजको एक्सप्रेसन के हुन्छ त भन्ने कुरा हामी अर्को हेर्छौँ। ठिक छ। अब यहाँमा हाम्रो यो केले दियो त भने यो सेकेन्ड लले दिएको E is equals to minus N d phi by dt। N भनेको नम्बर अफ टर्न, त्यो कन्डक्टरमा कति टर्न छ त भन्ने कुरा यो नम्बर अफ टर्न भयो। एन भनेको डी फाइ बाई डिटी भनेको के हो, rate of change of magnetic flux। यो कुन रेटमा कन्डक्टरमा लिङ्क भएको फ्लक्स चेन्ज भइरहेछ त्यसले चाहिँ के दिन्छ त, इन्ड्युस इएमएफको म्याग्निच्युड दिने भयो। ठिक छ। अब यही प्रिन्सिपलमा बेस भएर चाहिँ हाम्रो के हुने हो त, जेनेरेटरमा पनि इलेक्ट्रिसिटी चाहिँ जेनेरेट हुने हो।